म के पावर छैन। So hello and welcome back to my YouTube channel. यदि यो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। अब यसो भने जस्तो त भइरहेको छैन है, हामी घुम्न पनि अब त्यस्तो जान पाएको छैनौँ, सन्चो पनि छैन अनि अलिअलि ज्वरो आइरहेको छ। त्यही पनि अहिले घर बसी बसिकन बोर भएको कारणले चाहिँ म बाहिर निस्केको अनि कहाँसम्म हुन्छ भनेर यसो राइडको लागि गइरहेको छु म होइन, एकदम उत्सुकताको साथ। आज चाहिँ मौसम एकदम क्लियर छ, अलिअलि धुन्धला धुन्धला टाइपको त छ, बट जे होस् अघि पछिको दिन हेर्दाखेरि चाहिँ मौसम एकदम क्लियर छ। 4-5 दिन भयो त्यस्तो ढुडीहरू लगाएको छैन। केटाहरू चाहिँ पछि पछि आइरहेको छन्। डुक 200, अब के गर्नु, अब एनएस पनि गयो, एनएस पनि बिकिसक्यो। जो सबै सबै बिकिरहेछन्, केटाहरू नयाँ नयाँ बाइक चढिरहेछन्। एकजना साथीलाई चाहिँ रिसिभ गर्न जाँदैछु तल। म पनि नजाने मुडमा थिएँ, बट जाउँ न त भनेर निस्केको।
अब लिमिट लागिहाल्छ, लिमिट लागिहाल्छ अनि लिमिट लाग्नु भयो क्या, अब भेजा भयो त अहिले।
मेरो त लिमिटर थियो र मलाई खुब हेप्थ्यो तान्नु, अब त झन् अब हेप्न पाइन्न। अब दिइहाल्यो आरटिआरले, ड्र्याग रेस गर्न लागेको थियौँ, आरटिआरले देखि दिइहाल्यो। कति हाम्रो आशिष गायब अहिले त, आशिष पुरै गायब अहिले त, गायब भइदियो। म जिस्काइदिन्छु अहिले।
फुलबारी त टाढा हुन नि, यहाँ होइन नि। तिमी अघि गाडीमा झऱ्यो, रङ साइड ठाउँ झऱ्यो, गाडी उयो माथि हो फुलबारी त। तिमीहरू त्यो गाडी जाँदिन त्यही भएर भने त्यो धेरै माथि जाउँ।
फुलबारी त यो लेक काटेर उतै जानुपर्छ,
माथि अमिलेको माथि उकालो जानु।
यो माथि त्यो यो लेक परेटबाट सिधै यो ढिकढिकै जान्छ। फुलबारीबाट यहाँ हिँडेर जाने, फुलबारी हिँडेर यहाँ।
फुलबारी भनेर नानीहरूलाई बबर रिसोर्ट झार्दैछ नानीहरूलाई।
हजुर
आज चाहिँ
फुलबारी भनिकन यहाँमा खोला ढिमलाएर झार्दैछ।
झार्दैछ गाडी चाहिँ। कहाँबाट आयो भन्दैन, कहाँ भन्दैन अब।
हाम्रो सुन्नु सकेन रहेछन् बिचराहरूले। हाम्रो हेरे मात्र चाहिँ।
हामी सोझा देखियौँ त पहिला, तिमीहरू मानेर बोका जस्ता देखिन्छ कहाँबाट।
तिमीहरूलाई हेर्दाखेरि अब
सो अल राइट गाइज, हामी चाहिँ ठ्याक्कै बबई नदीको तिरमा छौँ। अब बबई रिसोर्टलाई कसले हेर्छ, बबई रिसोर्ट हेर्ने होइन, हामी सिधै बबईको तिरमा छौँ, ठ्याक्कै हेर्न सक्छ बबई नदी।
बबै रिसोर्ट
अनि हामी चाहिँ अब दाउरा खोज्दैछौँ है। सो साथीहरू, हामी चाहिँ पानामाको जङ्गलमा आछौँ दाउरा चोर्न, मासु पोल्नको लागि। अनि हेर्न सक्नुहुन्छ पानामाको जङ्गलमा आएर यहाँ दाउरै भेटिरहेको छैन हामीलाई, गाह्रो छ। अनि यहाँ हेर्न जङ्गलमै ए दाउरा भाँसिरहेको छ मासु पोल्ने। म के पावर छैन, ए धेरै गाली गर्छन् बेटा, फेरि ख्याल गरौँ। ल साथीहरू, हाम्रो चाहिँ चिकन रेडी हुँदैछ मस्त पारामा। यी केटाहरूले चाहिँ मजाले पोल्दैछन् है।
अपलोड ढुङ्गा त्यो लाग्यो नि हो।
केटाहरू चाहिँ जे होस् मेहनत गरिरहेछन्।
डाइरेक्ट नि।
सो अलराइट गाइज, हामीहरू चाहिँ नास्ता पानी सब भइसक्यो होइन। अहिले चाहिँ हामी ट्याक्कै फोटोसुटहरू गरिरहेछौँ ठ्याक्कै बबई नदीको तिरमा। हेर्न सक्नुहुन्छ केटाहरू चाहिँ ट्याक्क लगाएर फोटो खिचिरहेछन्, भिडियो बनाइरहेछन्। दुई दुईवटा क्यामराम्यान दुई दुईवटा मोबाइलबाट लागेका छन् उसको एउटाको भिडियो बनाउन। ए सो अलराइट गाइज, हाम्रो चाहिँ ट्याक्कै नास्ता भइसक्यो होइन, मजाले बनाएर आनन्दसँग खाइयो। अनि अब सबले जे जे आफ्नो आफ्नो जे जे खाने थियो सबै लिएर आएको थियौँ, खाइपिई भइकन अहिले चाहिँ ठ्याक्कै भिडियो सुट भइरहेछ, फोटोसुट भइरहेको छ ठ्याक्कै नदीको तिरमा है। यता हेर्न सक्नुहुन्छ यो बबई नदी, यतातिर चारैतिर पहाडहरू छ। ठ्याक्कै हामी बबई नदीमा छौँ अहिले चाहिँ, बबई नदीको तिरमा। अनि सो केटाहरू चाहिँ पुरै भिडियो सुट गरिरहेको छन्। अनि अब एकछिन हाम्रो भिडियो सुटहरू हुन्छ, अनि त्यसपछि हामी चाहिँ आफ्नो घरतिर लाग्छौँ। त्यही हो, भिडियोलाई हेर्दै गर्नुहोला है त। Stay tune, stay watch. साथीहरू मलाई नाङ्गो गराइसक्यो केटाहरूले, खायाभरि सब पत्न लागिसक्यो केटाहरू। हो बौलीगो, आशिष बौलीगो।
मोबाइलमा एक्लै होला नि फेरि।
दाइ तेल पनि छैन फेरि, त्यो छुकै हो।
ल साथीहरू दुई दुईवटा लागेका छन् पुरा भिडियो बनाउन होइन। क्यामराम्यान एउटा यो, एउटा त्यो, ऊ एक्टर त्यो, फेरि एक्टर ऊ पुरा खाइकन प्याचै थुक्केले फेरि गाह्रो छ, प्याचै थुक्केले क्या मान्छेले, प्याचै बारिकन फेरि। सो अल राइट गाइज, अब चाहिँ मैले डुक राइड गरिरहेको छु र आशिषले चाहिँ आरटिआर राइड गरिरहेछन्। हामी चाहिँ अब सिफ्ट भइसक्यौँ है डुकमा। आमामामा। सो म चाहिँ राइड गरिरहेको छु डुक 200। अनि भर्खर नयाँ लेटेस्ट निकालेको है, जम्मा 77 किलोमिटर चलिरहेको छ। ऊ पछाडि के डोरो झुन्डिया छ आरटिआरमा। ओइ त्यो पछाडि के झुन्डिया छ त्यसमा? त सुताया। आहा, ए म पनि डुक्क पाहाड देखाइदिन्छु अब। म पनि डुक्क पाहाड देखाइदिन्छु अब। सुताहन केटाहरूले। हाँ फेरि केटाहरूले अमित पुऱ्याइदियो के। यो मादर चौधरी मेरो साइलेन्सर ध्वस्त बनाले। तिमी दुईटा गर्ने गरेका छौ। पख।